दर्शकवृन्द नमस्कार। आजको यस भिडियोमा गण्डकी प्रदेशको नयाँ जानकारी अनि गण्डकी प्रदेशमा रहेका जिल्लाहरूको परिचय साथै जिल्ला सदरमुकाम र पर्यटकीय ठाउँहरूको बारेमा कुरा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि हजुर पनि कुनै ठाउँ या सहरहरूको बारेमा भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो कमेन्ट बक्समा भनिदिनुहोला। गण्डकी प्रदेश नेपालको 2072 सालको संविधान लागू भएपछि विक्रम सम्वत 2072 असोज 3 गते राज्य पूर्ण संरचना गरी बनेको 7 प्रदेशहरूमध्ये एक प्रदेश हो। यस गण्डकी प्रदेशमा मुस्ताङ, मनाङ, म्याग्दी, बागलुङ, पर्वत, कास्की, लमजुङ, गोर्खा, स्याङ्जा, तनहुँ अनि नवलपुर जिल्ला गरी कुल 11वटा जिल्ला रहेका छन्। यस गण्डकी प्रदेशको राजधानी चाहिँ पोखरा सहर रहेको छ, जुन कास्की जिल्लामा पर्दछ। नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटरमा प्रदेश नम्बर 4 अर्थात् गण्डकी प्रदेशले 21,733 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ, जसमा हिमाली भूभाग 5,819 वर्ग किलोमिटर, पहाडी भूभाग 14,604 वर्ग किलोमिटर अनि तराई भूभाग 1,310 वर्ग किलोमिटर गरी नेपालको 14.66% क्षेत्रफल ओगटेको छ। गण्डकी प्रदेश नेपालको मध्य भागमा पर्ने भएकाले यहाँ पहाडी भूभाग धेरै रहेको छ। यदि क्षेत्रफलको आधारमा गण्डकी प्रदेशका जिल्लाहरूलाई हेर्ने हो भने गोर्खा जिल्ला सबैभन्दा ठुलो रहेको छ, जसको क्षेत्रफल 3,610 वर्ग किलोमिटर रहेको छ। साथै क्षेत्रफलकै आधारमा सबैभन्दा सानो जिल्ला पर्वत जिल्ला रहेको छ, जसको क्षेत्रफल 494 वर्ग किलोमिटर रहेको छ। यो बाहेक यदि जनसङ्ख्याको आधारमा गण्डकी प्रदेशका जिल्लाहरूलाई हेर्ने हो भने कास्की जिल्ला सबैभन्दा ठुलो रहेको छ। यस कास्की जिल्लामा करिब 6,51,000 भन्दा माथि जनसङ्ख्या बसोबास रहेको छ। त्यस्तै जनसङ्ख्याकै आधारमा सबैभन्दा सानो जिल्ला हेर्ने हो भने मनाङ जिल्ला रहेको छ। मनाङ जिल्लामा मात्र 5,658 जनसङ्ख्या बसोबास रहेको छ। दर्शकवृन्द, अब कुरा गरौँ गण्डकी प्रदेशमा रहेका 11वटा जिल्लाहरूको परिचय, सदरमुकाम र त्यहाँ रहेका पर्यटकीय ठाउँहरूको बारेमा। नम्बर 1 कास्की। कास्की जिल्ला गण्डकी प्रदेशको सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला हो। यो जिल्ला 2017 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने यहाँ करिब 6,51,000 जनसङ्ख्या बसोबास रहेको छ। साथै कास्की जिल्लाको सदरमुकाम अनि गण्डकी प्रदेशको राजधानी पोखरा सहर पनि यसै जिल्लामा रहेको छ। पोखरा सहरलाई नेपालको पर्यटकीय राजधानी सहर मानिनुको साथै नेपालको काठमाडौँ सहरपछि दोस्रो ठुलो सहर पनि हो। यहाँको फेवाताल, डेभिस फल्स अनि विश्वशान्ति स्तूपा विश्वभर प्रसिद्ध रहेको छ। यो बाहेक कास्की जिल्ला बेगनास ताल, महेन्द्र गुफा अनि समुद्र सतहदेखि 2000 मिटरको उचाइमा अवस्थित सिक्लेस गाउँ पर्यटकहरूका लागि आकर्षणको गन्तव्य बन्दै आएको छ। नम्बर 2 गोर्खा। नेपालको एकीकरणका सूत्रधार पृथ्वीनारायण शाहको जन्मस्थल अनि ऐतिहासिक गोर्खा दरबार यसै जिल्लामा अवस्थित रहेको छ। गोर्खा जिल्ला क्षेत्रफलको आधारमा गण्डकी प्रदेशको सबैभन्दा ठुलो जिल्ला पनि हो। यो जिल्ला 3610 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने गोर्खा जिल्लामा करिब 2,51,027 जनसङ्ख्या बसोबास रहेको छ। साथै यस गोर्खा जिल्लाको सदरमुकामको नाम पनि गोर्खा बजार रहेको छ। यो गोर्खा बजार निकै आकर्षक मानिन्छ। यहाँबाट सुन्दर हिमालको दृश्यहरू देख्नुको साथै वरपर रहेका हरियाली डाँडाकाँडाले गोर्खा बजारलाई अझ धेरै रमणीय बनाएको छ। यो बाहेक गोर्खा जिल्लामा नेपालको प्रसिद्ध मनोकामना मन्दिर पनि यसै जिल्लामा रहेको छ। नम्बर 3 तनहुँ। प्राकृतिक सुन्दरताले भरिपूर्ण तनहुँ जिल्ला करिब 1546 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने यस जिल्लामा 3,21,153 भन्दा माथि जनसङ्ख्या बसोबास रहेको छ। गण्डकी प्रदेशको एक सुन्दर पहाडी तनहुँ जिल्लाको सदरमुकाम दमौली सहर रहेको छ। दमौली सहर नेपालको पहाडी क्षेत्रमा रहेको एक ठूलो विकसित सहर हो। यस सहरले नेपालको पहाडी सहर लगायत अन्य नेपालका ठूला सहरहरूसँग व्यापारिक वस्तु आयात निर्यात गर्ने गर्दछ। यो बाहेक तनहुँ जिल्लामा आन्तरिक तथा बाह्य पर्यटकहरूमा चर्चित प्राकृतिक सुन्दरताले भरिपूर्ण बन्दीपुर पनि यसै जिल्लामा रहेको छ। बन्दीपुर नेवारी कला र संस्कृतिका लागि देशभर प्रसिद्ध रहेको छ। नम्बर 4 स्याङ्जा। पहाडी भूबनोट भएको स्याङ्जा जिल्ला विशेष गरी सुन्तला उत्पादनका लागि प्रसिद्ध मानिन्छ। यो जिल्ला 1164 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने स्याङ्जा जिल्लामा करिब 2,53,024 भन्दा माथि जनसङ्ख्या बसोबास रहेको छ। त्यसै गरी स्याङ्जा जिल्लाको सदरमुकाम चाहिँ पुटली बजार रहेको छ। यस पुटली बजारलाई स्याङ्जा जिल्लाको प्रशासनिक केन्द्रका साथै जिल्लाको आर्थिक केन्द्र पनि मानिन्छ। यो बाहेक यहाँबाट 20 किलोमिटरको दूरीमा अर्को पिङ्क सिटी अर्थात् वालिङ बजार र गल्याङ बजार पनि च्याङ्जा जिल्लाको मुख्य व्यापारिक बजार केन्द्रहरू हुन्। यो बाहेक स्याङ्जा जिल्लामा रहेको सिरुबारी गाउँको बारेमा त पक्कै सुन्नुभएको होला। यो गाउँ नेपालको पहिलो होमस्टे भएको गाउँ भनेर पनि चिनिन्छ। गुरुङ जीवनशैली, संस्कृति र आत्मीयताका लागि संसारभर चिनिएको सिरुबारी गाउँमा यहाँ रहेका अधिकांश घरहरू मध्ये आधा भन्दा बढी घरहरू होमस्टेको रूपमा सञ्चालनमा रहेको छ। नम्बर 5 लमजुङ। अन्नपूर्ण पदमार्गको प्रवेशद्वार मानिने लमजुङ जिल्ला गण्डकी प्रदेशको अर्को सुन्दर पर्यटकीय जिल्ला हो। यो जिल्ला 1692 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने लमजुङ जिल्लामा करिब 1,25,855 भन्दा माथि जनसङ्ख्या बसोबास रहेको छ। लमजुङ जिल्लाको सदरमुकाम चाहिँ कुस्मा सहर रहेको छ। कुस्मा सहरमा 2067 सालमा नेपालकै अग्लो पुल निर्माण भएपछि यस सहरले पर्यटकीय सहरको रूपमा पनि आफ्नो परिचय बनाउँदै आएको छ। यो बाहेक लमजुङ जिल्लामा सार्क राष्ट्रको नमुना गाउँको रूपमा परिचित घलेगाउँ पनि यसै जिल्लामा पर्दछ। यो घलेगाउँ करिब 600 वर्ष पुरानो मानिन्छ। गुरुङ समुदायको अत्याधिक बसोबास भएकाले यहाँ गुरुङ संस्कृति अवलोकन गर्नका लागि एकदमै उत्कृष्ट स्थल मानिन्छ। नम्बर 6 मनाङ। हिमाल पारीको जिल्ला भनेर चिनिने मनाङ प्राकृतिक तथा भौगोलिक हिसाबले निकै सुन्दर मानिन्छ। करिब 2246 वर्ग किलोमिटर क्षेत्रफल रहेको मनाङ जिल्लामा 5658 जनसङ्ख्या बसोबास रहेको छ, जसले जनसङ्ख्याको आधारमा गण्डकी प्रदेशको सबैभन्दा कम जनघनत्व भएको जिल्ला बनाउँछ। मनाङ जिल्लाको सदरमुकाम चाहिँ चामे बजार रहेको छ। चामे बजार प्राकृतिक सुन्दरताले भरिपूर्ण एक सुन्दर ठाउँ हो। यो मनाङ जिल्ला तिलिचो टाल, कियान्जिन भ्याली, मनाङ पदयात्रा साथै यहाँको अनौठो संस्कृतिका लागि नेपालभर प्रसिद्ध रहेको छ। नम्बर 7 मुस्ताङ। गण्डकी प्रदेशमा अवस्थित मुस्ताङ जिल्ला पनि हिमाल पारीको पर्यटकीय जिल्ला भनेर चिनिन्छ। विशेष गरी हिन्दू धर्मावलम्बीहरूको प्रसिद्ध मुक्तिनाथ मन्दिरका लागि यो जिल्ला जानिन्छ भने यो बाहेक मुस्ताङ जिल्ला उपर मुस्ताङको संस्कृति, लोमान्थाङ, कागबेनी जस्ता पर्यटकीय ठाउँका लागि पनि यो जिल्ला दुनियाँभर प्रसिद्ध रहेको छ। मुस्ताङ जिल्ला 3573 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने यस जिल्लामा 14,452 जनसङ्ख्या बसोबास रहेको छ। मुस्ताङ जिल्लाको सदरमुकाम चाहिँ जोमसोम बजार रहेको छ। यस जिल्लाको मरुभूमि जस्तो भूबनोट, यहाँ रहेका बौद्ध गुम्बाहरू साथै यस जिल्लाको यात्रा गर्दा बाटोमा देखिने दृश्यहरू पर्यटकहरूको पहिलो रोजाइमा पर्दछ। नम्बर 8 म्याग्दी। म्याग्दी जिल्ला गण्डकी प्रदेशमा पर्ने अर्को एक सुन्दर हिमाली जिल्ला हो। यो जिल्ला करिब 2297 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने म्याग्दी जिल्लामा 1,07,033 जनसङ्ख्या बसोबास रहेको छ। म्याग्दी जिल्लाको सदरमुकाम चाहिँ बेनी बजार रहेको छ। यो बेनी बजारलाई पश्चिम नेपालको पर्यटकीय सहर पनि भनिन्छ, कारण यस बेनी बजारबाट अन्नपूर्ण बेस क्याम्प, मुक्तिनाथ मन्दिर लगायत मुस्ताङ जिल्लाको सबैजसो ठाउँ यही बेनी सहर भएर जान्छ। यो बाहेक म्याग्दी जिल्लामा धौलागिरी हिमाल, कुन हिल पदमार्ग जस्ता अन्य पर्यटकीय ठाउँहरू पनि यो म्याग्दी जिल्लामा पर्दछन्। नम्बर 9 पर्वत। नेपालकै सबैभन्दा अग्ला र लामा झुलुङ्गे पुलहरूका लागि परिचित रहेको पर्वत जिल्ला गण्डकी प्रदेशको एक सुन्दर पहाडी जिल्ला हो। यो जिल्ला 494 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ, जसले क्षेत्रफलको आधारमा गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला बनाउँछ। पर्वत जिल्लामा करिब 1,30,887 भन्दा माथि जनसङ्ख्या बसोबास रहेको छ भने यस जिल्लाको सदरमुकाम चाहिँ कुस्मा सहर रहेको छ। यो कुस्मा सहर पर्वत जिल्लाको मुख्य व्यापारिक केन्द्रका साथै एक विकसित पहाडी सहर मानिन्छ। नम्बर 10 बागलुङ। बागलुङ जिल्लालाई धोरपाटन शिकार आरक्ष अर्थात् नेपालको एकमात्र शिकार आरक्षको जिल्ला पनि भनिन्छ। यो बागलुङ जिल्ला 1784 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने यस जिल्लामा 2,49,211 जनसङ्ख्या बसोबास रहेको छ। साथै यस बागलुङ जिल्लाको सदरमुकामको नाम पनि बागलुङ बजार रहेको छ। भौगोलिक दृष्टिले झन्डै मध्य नेपालमा पर्ने पहाडी बागलुङ सहर काली गण्डकी र काठेखोलाको सङ्गम स्थलमा यो बजार रहेको छ। यो बाहेक बागलुङ जिल्लालाई नेपालभित्रको सानो नेपाल भनेर पनि चिनिन्छ। नम्बर 11 पूर्व नवलपरासी अर्थात् नवलपुर जिल्ला। यो नवलपुर जिल्ला गण्डकी प्रदेशमा रहेको एकमात्र तराई क्षेत्रमा पर्ने जिल्ला पनि हो। करिब 3,78,079 जनसङ्ख्या रहेको नवलपुर जिल्ला 1370 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने यस जिल्लाको सदरमुकाम चाहिँ कावासोती सहर रहेको छ। कावासोती सहर तराईमा पर्ने एक विकसित सहर मानिन्छ। साथै यस नवलपुर जिल्लाभित्र गैडाकोटमा अवस्थित मौलाकाली मन्दिर अनि चितवन राष्ट्रियसँग जोडिएका क्षेत्र यस जिल्लाको प्रमुख पर्यटकीय ठाउँहरू रहेका छन्। दर्शकवृन्द, यो थियो गण्डकी प्रदेशमा रहेका 11वटा जिल्लाहरू। यो बाहेक गण्डकी प्रदेशको पूर्वतर्फ बागमती प्रदेश, पश्चिमतर्फ कर्णाली प्रदेश र लुम्बिनी प्रदेश।
अनि उत्तरमा चीन, दक्षिणतर्फ लुम्बिनी प्रदेश र भारतको बिहार राज्यसँग सिमाना जोडिएको छ। साथीहरू, यो थियो गण्डकी प्रदेश र यस प्रदेशभित्र रहेका 11वटा जिल्लाहरू। आजको यस भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोस्। साथै हजुर पनि कुनै ठाउँ वा सहरहरूको बारेमा जानकारी चाहनुहुन्छ भने कमेन्ट बक्समा भनिदिनुहोस्। भिडियोलाई लाइक सेयर गरी हाम्रो यस गोर्खे बाबु युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। हामी फेरि भेटौँला अर्को एक नयाँ भिडियोको साथ। जय नेपाल।